स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। र यति बेला भने हामी श्रम संस्कृति पार्क परिसरमा छौँ र श्रम संस्कृति पार्क परिसरमा श्रम संस्कृति स्तम्भको निर्माण कार्य धमाधम भइरहेको छ। र आज चाहिँ विशेष गरी यो श्रम संस्कृति स्तम्भको चाहिँ पिलर राख्ने काम, पिलर जाम गर्ने कामहरू यहाँ भइरहेको छ। र यहाँ तीन तरिकाबाट तीन ठाउँमा चाहिँ यसरी पिलरको जाम गरिएको छ भने अब यो पिलर चाहिँ यो स्तम्भ जुन एउटा गोलो आकृतिमा प्रकृतिको प्रतीकलाई चाहिँ राखेर चाहिँ राख्ने ठाउँको बेस बनिरहेको छ। एउटा पिलर राखेर चाहिँ यहाँ काम हुँदैछ। देखिरहनु भएको छ तीन ठाउँमा गोलो पिलर राखिएको छ भने यसरी धमाधम उतापट्टि मसला बनाएर कामहरू गरिँदैछ। र यो पक्कै पनि एउटा यस्तो स्तम्भ बनिरहेको छ जहाँ संस्कृति, प्रविधि र प्रकृतिको सम्मिश्रणको प्रतीक भनेर चाहिँ यसलाई मानिँदै आएको छ। र पक्कै पनि यो एउटा इतिहास रच्ने कामै भइरहेको छ र यो श्रमदानबाट नै भइरहेको छ। यहाँ देखिरहनु भएको छ। पक्कै पनि हामीले योभन्दा अगाडि पनि यो ठाउँ कस्तो थियो, यो काम सुरु गर्नुभन्दा अगाडि कस्तो थियो भन्ने कुराहरूलाई हामीले देखाइरहेका थियौँ र खाल्टो खन्दै गरेको भिडियोहरू पनि हामीले तपाईँहरूलाई सार्वजनिक गरेर देखाएका थियौँ भने अहिले फेरि यसलाई चाहिँ खाल्टो खनिसकेर ढलाइ गरिसकेर अहिले पिलर राख्ने काम भइरहेको अवस्थामा पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। एकदमै उदाहरणीय काम भइरहेको छ। श्रम संस्कृति पार्क परिसरलाई चाहिँ एउटा नयाँ खालको आयाम दिनका लागि नयाँ सोचका साथ, नयाँ भिजनका साथमा चाहिँ एउटा नयाँ खालको एउटा प्रतिमा निर्माण भइरहेको छ। पक्कै पनि यो एउटा उदाहरणीय काम हो जुन मेयर हर्क साम्पाङ लगायतका श्रमदाताज्यूहरूबाट उहाँहरूले श्रमदान गरेर मेयर हर्क साम्पाङज्यूको भिजनलाई चाहिँ जस्ताको त्यस्तै यो फिल्डमा उतार्ने काम जुन श्रमदाता महानुभावहरूले गरिरहनु भएको छ, यो एउटा उदाहरणीय काम हो। र पक्कै पनि यहाँ देखिरहनु भएको छ यो प्रोजेक्टको टिमको लिडमा चाहिँ प्रसाद राई हुनुहुन्छ भने अरू श्रमदाताज्यूहरू पनि अग्रपन्थीमा आएर यो ठाउँलाई श्रमदान गरेर चाहिँ यो ठाउँ बनाउनका लागि उहाँहरू लागि परिरहनु भएको छ। यो कस्तो हुन्छ, के के बन्दैछ, कसरी बन्दैछ भनेर हामीले तपाईँहरूलाई निरन्तर रूपमा यहाँको अपडेट दिइरहेका छौँ। हिजो भर्खरै मात्र यहाँ ढलाइ भएको थियो, बेस ढलाइ भएको थियो भने त्यस पछाडि यो पिलर राख्ने काम भएको थियो। एउटा उदाहरणीय एउटा नयाँ सोचको काम यति बेला भइरहेको छ, जसमा चाहिँ 24 घन्टा बित्न नपाउँदै जुन आह्वान गरिएको थियो सहयोगको लागि त्यसको 24 घन्टा बित्न नपाउँदै यो बनाउनका लागि, यो प्रतिमा निर्माण गर्नका लागि भनेर 8 लाख जुन रकम तोकिएको थियो, 8 लाख 24 घन्टा बित्न नपाउँदै उठिसकेको अवस्था थियो भने अहिले चाहिँ यसको काम धमाधम भइरहेको छ। अब यसलाई चाहिँ धमाधम कामहरू गरेर 4 महिना लाग्ने समय भनिएको भए तापनि यसलाई छिटोभन्दा छिटो काम सकाएर छिटो चाहिँ यो ठाउँमा एउटा यो प्रतिमा निर्माण हुन्छ भन्ने आशा पनि लिइरहेका छौँ।
हुन्छ, यतापट्टि अलिक कर्नरहरूमा हो। अनि यो बिचमा बाँसले माथिबाट एउटा बाँस भए सजिलो हुन्थ्यो। त्यो खोप्ली खोप्लीमा चाहिँ हाल्नु। अन्तिममा।
भीषण आछ ऊ पर उयोसँग आउँदैछ। ऊ पर जानु भन्नु जान्छ। ए भूषण उस पर छ। भूषण भाइ आउँदैछ भिडियो बनाउँदै।
10 बजी आएको हामी, 10 बजी। 10 बजी आएको हामी, 10 बजी।
कहाँ गएको थियो?
हो र? ए।
आएको सक्दैन यो भोलि होला नि होला।
हेलो अनु दिदी, हेलो अनु दिदी।
अनु उयो खन्तीले उता त्यहाँ छ खन्ती, अलिक पर हेर न।
ढलाई।
मैले पनि देखाउने भए त म ल्याइहाल्थेँ।
यहाँ त छैन खन्ती कहाँ मैले कहाँ उता पनि छोपेको छ हेर्नु त।
हो नि त, खोजेर ल्याउनु त्यहाँ खन्ती भने त्यही छ।
कहाँ लुकाउनु न खन्ती।
भोलि क्याम आउनु कि कुर्सी काटिदिइरहेको
जाडोमा त्यस्तै थुनिराख्छ नि मैलाहरूले अनि नुहायो भने जाडो भइहाल्छ अनि।
मसला यहाँ जाम भएर खन्तीले नै खन्नुपर्ने अवस्था भइसकेको छ। एकदमै जाम भइसकेको छ, यो सेट नै हुन आँटिसकेको छ।
अलिक माथि माथि भान्जा बाहिर बाहिर माथि माथि। अलिक यता पानी हाल्नु होला ल। हस् हस्, म लगाइहालेँ हजुर। पानी नाखेर कति हो कति हाल्छ हुन्छ भित्र हो त्यो। अहिलेसम्म मेरो हिलोकै घर छ पाहाडमा। सिमेन्टी त भर्खर आएको हो। सिमेन्टी त भर्खर आएको नि हावा त। अलिकति उता लानुपर्ने भयो।
श्रम संस्कृति पार्क स्तम्भ, श्रम संस्कृति पार्कमा चाहिँ यो स्तम्भ बन्ने स्थल यही नै हो। एसएनएस सोतारीको दुईटा वर्ग पिपलको फेदको बिच भागमा चाहिँ यो श्रम संस्कृति स्तम्भ निर्माण भइरहेको छ।